आओ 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 कृष्ण बंसी बजाओ, मिठो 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 धुन सुनाओ। आओ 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 कृष्ण बंसी बजाओ, मिठो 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 धुन सुनाओ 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 सुनाओ। आओ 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 कृष्ण बंसी बजाओ, मिठो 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 धुन सुनाओ। किन मन हुन्छ चञ्चल हो। ताली बजाउनु भन्नुपर्ने हो, बजाउँदा। मनको मेरो सिंहासनमा प्रभु राज गर्न, तिम्रो प्यारो त्यो बाँसुरीमा प्रभु धुन भर्न। मनको मेरो सिंहासनमा प्रभु राज गर्न, तिम्रो प्यारो त्यो बाँसुरीमा प्रभु धुन भर्न। किन किन आज मलाई यस्तो भएको, धुन सुनि बाँसुरीको मग्न भएको, संसारलाई मोहित पार्ने बंसी बजाओ। आओ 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 कृष्ण बंसी बजाओ, मिठो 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 धुन सुनाओ। आओ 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 कृष्ण बंसी बजाओ, मिठो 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 धुन सुनाओ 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 सुनाओ। आओ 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 कृष्ण बंसी बजाओ, मिठो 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 धुन सुनाओ।
हद्द पार बेहद्द हे बेहद्द पार अक्षर, अक्षर पार वतन हे जागे नगर। सिंहासनमा विराजमान श्री राजश्यामाजीको चरणलाई हृदयबाट नमन गर्दै यहाँ उपस्थित गुरुजी, माताजी लगायत सम्पूर्ण सुन्दर साथहरूमा मेरो प्रणाम। श्री कृष्ण प्रणामी धर्म भनेको यस्तो धर्म हो जसमा बाणी, वितक, विराट, चर्चनी जस्ता विषयहरू रहेका छन्। बाणीमा 18,758 चौपाईहरू रहेका छन्, 14 ग्रन्थहरू रहेका छन्। 14 ग्रन्थको नाम यस प्रकार छन्: रास, प्रकाश, षटऋतु, कलश, सम्बन्ध, किरन्तन, खुलासा, खिलवत, परिक्रमा, सागर, सिंगार, सिन्धी मार्फत क्यामतामा, वितक, परमधामदेखि ब्रजराज जागनी ब्रह्माण्ड, सतगुरु महाराज र महामती प्राणनाथजीको मिलन कसरी भयो र बिछोड कसरी भयो, उनीहरूले हामीसँग धर्म ल्याउनका लागि के कस्ता कार्यहरू गर्नुभयो भन्ने कुरा वितकबाट बुझिन्छ। चर्चनी 25 पक्ष परमधामको वर्णनलाई नै चर्चनी भनिन्छ। विराटको अर्थ विशाल हो, जसमा पातालदेखि परमधामसम्मको लोकालोकको नामहरू रहेका छन्। म चाहिँ आज पातालदेखि परमधामसम्मको लोकालोकको नामहरू भन्न गइरहेको छु। पाताल, रसताल, महाताल, तलातल, सुतल, वितल, अतल, मृत्युलोक, पितृलोक, स्वर्गलोक, महर्लोक, जनलोक, तपलोक, सतलोक, 14 लोकलाई अष्टवर्णले घेरेको छ। अष्टवर्णको नाम यस प्रकार छन्: पृथ्वी, जल, अग्नि, वायु, आकाश, मन, बुद्धि, अहङ्कार, ज्योति स्वरूप, गायत्री शक्ति, महतत्व, इच्छा शक्ति, आदिनारायण, अव्याकृत धाम, सबलिक धाम, केवल धाम, सत्स्वरूप धाम, अक्षरधाम, परमधाम। प्रणाम।
ताली बजाइदिनु।
सिंहासनमा विराजमान श्री राज श्यामाजी, यहाँ उपस्थित हुनुभएका माता उषा माताजी, समिति परिवार, युवा परिषद, बाइजू महारानी अनि समस्त सुन्दर साथहरूमा स्वीकार्नुहोस् मेरो न्यानो प्रणाम। आज म हाम्रो धर्मको विशेषताहरू भन्न गइरहेको छु। रसोईको चोक, मूल मिलावा, भुल भुलाउनी, तिजी भोमकी पठशाला, निरतशाला, रङ्गप्रवाली मन्दिर, सुखपाल, तखतरवा, दुई तालिकाको हिँडोला, चार तालिकाको हिँडोला, दूरदर्शिता, आकाशी चाँदनी। हाम्रो धर्मका गुणहरू सच्चित आनन्द अनन्त प्रेम जीवन सुन्दर र साकार। प्रणाम।
जोरदार ताली बजाइदिनु होला। एकदमै राम्रो प्रश्न।
पहले आप पहचानो रे साधु, पहले आप पहचानो, बिना आप चिने पार ब्रह्मको कौन कोही न जानो। श्री सिंहासनमा विराजमान श्री राजश्यामाजी, सम्पूर्ण यहाँ उपस्थित गुरुजी, माताजी, समाजसेवा समिति, युवा परिषद, बाल मण्डली, बाइजुरा सबै सुन्दर साथहरूमा मेरो विनम्र अनुरोधसहित प्रणाम टक्राउन चाहन्छु। प्रणाम। आज म चाहिँ यस प्रणामी धर्म अनुसार हुने अष्टप्रहर लीलाको बारेमा वर्णन गर्न गइरहेको छु। जसमध्ये अष्टप्रहर लीलामा 8वटा प्रहर हुन्छ। एक प्रहर अन्तर्गत 3 घन्टा, 8 घडी। एक प्रहरलाई पृथ्वीको समय अनुसार मापन गर्ने भने एक प्रहर अन्तर्गत 3 घन्टा हुन्छ र एक घडी अन्तर्गत 22.5 मिनट हुन्छ। त्यस अन्तर्गत हामीले परमधामको प्रहर वर्णन गर्नुपर्दाखेरि चाहिँ पहिलो प्रहर 6 देखि 9 बजेको हुन्छ भने पहिलो प्रहरमा जब परमधाममा श्री राजश्यामाजीको आँखा खुल्छ तब परमधाममा 6 बज्छ। हामी सम्पूर्ण सखीहरू रङ्गप्रवाली मन्दिरमा श्री राजश्यामाजीको दर्शन गरेर उहाँलाई सँगै हातमा समातेर तिजी भमको पर्सालमा लिएर आएर आसन गराउँछौँ। त्यहाँबाट श्री राजश्यामाजीले प्रेमभरि नजरले पाटघाटमा पशुपन्छी र बोट बिरुवालाई प्रेमभरि नजरले सिञ्चन गरेर आनन्दमय बनाइदिनुहुन्छ। त्यसपछि सखीहरूको अनुरोध अनुसार राजश्यामाजी हामी सबै सखीहरूसँग जमुनाजीमा झिलना गर्न जानुहुन्छ। झिलना गरेर हामी त्यहाँ पाटघाटमा रामत गर्दै उत्तरतिर रहेको कुञ्ज निकुञ्ज वनमा घुम्दै रमाउँदै दक्षिणतिर रहेको कुञ्ज निकुञ्ज वनमा भ्रमण गर्दै उत्तरतिर पश्चिमतिर रहेको फुलबाग नुरबागमा सुगन्ध फुलको बास्नाहरू सुगन्धको आनन्द लिँदै हामी उत्तरतिर रहेको लाल चबुतरामा श्री राजश्यामाजीलाई विराजमान गराउँछौँ र गराएपछि महावन, बडावन, मधुवनबाट जनावर पशुपन्छी आएर महाराजजीलाई राजश्यामाजीलाई चाहिँ आफ्नो कला स्वभाव अनुसारको खेल देखाउनुहुन्छ र मन प्रफुल्ल बनाउनुहुन्छ। त्यसपछि श्री राजश्यामाजी चाँदनी चोक हुँदै रङ्गमहलको तिजी भमको देहलानमा आएर पर्सालमा आएर आसन हुनुहुन्छ। त्यसपछि त्यहाँ तिजी भमको देहलानमा चाहिँ श्री राजश्यामाजीको श्रृङ्गार, राज्यको श्रृङ्गार हुन्छ भने तिजी भमकै आसमानी मन्दिरमा चाहिँ राजश्यामाजीको श्रृङ्गार हुन्छ भने 12,000 मन्दिरमा चाहिँ 12,000 सखीको श्रृङ्गार हुन्छ। श्रृङ्गारपछि तिजी भमको देहलानमा श्री राज्यलाई फलार भोग लगाइसकेपछि हाम्रो श्री राजश्यामाजीले 12,000 सखीलाई चाहिँ 40 जुत्तामा विभाजन गर्नुहुन्छ। एक जुत्तामा 300 सखीहरू राखेर 40 जुत्तामा विभाजन गरिसकेपछि 5 जुत्ता चाहिँ आफ्नो कार्यमा लाग्नुहुन्छ भने 35 जुत्ता चाहिँ त्यो तिजी भमको देहलानमा श्री राजश्यामाजीसँगै बसिरहनुहुन्छ। 5 जुत्ता चाहिँ कोही एक जुत्ता चाहिँ अन्नवन सेवामा, एक जुत्ता रसोई चोकको सेवामा, एक जुत्ता चाहिँ पाटघाटकोमा फुल सेवामा, एक जुत्ता चाहिँ पाटघाटमा फलफुल सेवामा, एक जुत्ता चाहिँ फुलबाग नुरबागमा फुल सेवामा, एक जुत्ता चाहिँ अन्नवनको सेवामा र एक जुत्ता चाहिँ अन्य सेवामा लाग्नुहुन्छ। सबै जुत्ताहरू आफ्नो काम सकेर तिजी भमको देहलानमा फर्किँदासम्ममा चाहिँ प्रथम प्रहर समाप्त हुन्छ। त्यसपछि दोस्रो प्रहरको 4 घडी चाहिँ श्री राजश्यामाजीलाई पानबिडीको सेवाको लागि समाप्त हुन्छ भने 2 घडी चाहिँ हामी तिजी भमको देहलानमा श्री राजश्यामाजीसँगै बसेर प्रेमभरि बात गरेर व्यतीत गर्छौँ। त्यसको 2 घडी चाहिँ हामीले श्री राजश्यामाजीलाई रसोई चोकबाट खाना बनाएर ल्याएर तिजी भमको देहलानमा फलार भोग थाल भोग लगाउँदासम्ममा दुई घडी समाप्त हुन्छ। त्यसपछि तिजी तेस्रो भममा के अरे तेस्रो प्रहरमा चाहिँ हामीले तिजी भमको पर्सालमा रहेको निलो न पिलो बिचको मन्दिरमा चाहिँ श्री राजश्यामाजीलाई संयम गराएर राजश्यामाजीको आज्ञाअनुसार हामी चाहिँ आफ्नो इच्छा लागेको ठाउँ परमधाममा आफ्नो अनुसारले जान सक्छौँ।
हस् ल, प्रणाम प्रणाम।
कृष्ण एवक्षरातीत सचिदानन्द लक्षणम प्रियाभिप्रार्थित प्रेमना रेमे वृन्दावने विभु। सिंहासनमा विराजमान साक्षात् श्री राजश्यामाजीको जुगल चरणमा सुमन सुभक्ति सुप्रेमको साथ पुष्पाञ्जली अर्पण गर्दै यहाँ उपस्थित गुरुजी, माताजी लगायत सम्पूर्ण सुन्दर साथीमा मेरो कोटि कोटि प्रणाम। म आज परमधामको सात परिक्रमाको बारेमा भन्न गइरहेको छु। सुरुमा त परमधाम 50 करोड योजनले बनेको छ। परमधामको बिचमा रङ्गमहल रहेको छ। रङ्गमहल नवमी भौम र दशमी चाँदनीको रहेको छ। रङ्गमहलको पूर्व दिशामा, परमधामको रङ्गमहलको पूर्व दिशामा चाँदनी चोक रहेको छ। दक्षिण दिशामा पर्पिगलको चौकी रहेको छ। पश्चिम दिशामा फुलबाग नुरबाग रहेको छ र उत्तर दिशामा लाल चबुतरा र खडेकली तारवन रहेको छ। दोस्रो परिक्रमाको पूर्व दिशामा सात घाट, पाटघाट, चौनाजी र अक्षरधाम रहेको छ। अनि दक्षिण दिशामा कुञ्जनी कुञ्जवन, हौजकौस तलाब र 24 हाँसको महल रहेको छ। पश्चिम दिशामा दुबदुबेचा, अन्नवन र पश्चिम चौगान रहेको छ। उत्तर दिशामा मधुवन, महावन, बडावन र माणिक पहाड र पुखराज पर्वत रहेको छ। तेस्रो परिक्रमामा जबरेकी नेहरे, चौथो परिक्रमामा माणिक पहाडकी हद र पाँचौँ परिक्रमामा बनकी नेहरे, छैटौँ परिक्रमामा छोटीराङ र छोटीराङमा चार हवेली र सातौँ परिक्रमामा आठ सागर बढीराङ रहेको छ। बढीराङमा 8 सागर 8 जमिन, 8 सागर ग्राम, नुर, निर, क्षीर, दधि, घृत, मधु, रस, सर्वरस रहेको छ। प्रणाम।
जोरदार ताली बजाइदिनु होला।
सतगुरु चरण कमलको पल पल करौँ धनी प्रेम प्रणाम। अशुभ हरणम मंगल करणम धनी श्री देवचन्द्रजी नाम। श्री प्राणनाथ निज मूलपति श्री मेहराज सुना। तेज कुंवरी श्री श्यामा युगलको पल पल करौँ प्रणाम, पल पल करौँ प्रणाम। साक्षात आत्माका आधार सिंहासनमा विराजमान श्री राजश्यामाजीको चारौँ चरणमा नमन सुमन वन्दना गर्दै यस जगतगुरु 108 श्री कृष्णमणिजी महाराजजी र श्रीकृष्ण प्रणामी मन्दिर श्याम नगर बुढौलीका गादीपति महन्त महाराजजी, यसै गरी हामीलाई हाम्रो वार्षिक कार्यक्रममा मेहेर सागर आश्रमदेखि आफ्नो अमूल्य समय दिएर पाल्नुहुने माताजी र यस श्रीकृष्ण प्रणामी मन्दिरका सञ्चालक समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, युवा परिषदका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, श्रीकृष्ण प्रणामी बाइजुराज महिला समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू लगायत पुजारीजी महाराज, यस वृन्दावन असहाय वृद्ध आश्रममा बसिरहनुभएका वृद्ध मातापिताहरू, सङ्गीतकारज्यूहरू, क्यामेराम्यानज्यू लगायत टाढा नजिकबाट पाल्नुहुने सम्पूर्ण आदरणीय सुन्दर साथजीमा मेरो प्रेम प्रणाम टक्राउन चाहन्छु। प्रणाम। आदरणीय सुन्दर साथजी, म चाहिँ आज 25 पक्ष परमधामको 7 परिक्रमाको संक्षिप्त परिचय, संक्षिप्त वर्णन गर्न गइरहेको छु, जसमा पहिलो परिक्रमामा पर्दछ पूर्वमा चाँदनी चोक, दक्षिणमा पर्दछ बटपिपलकी चौकी, त्यसै गरी पश्चिममा फुलबाग नुरबाग, त्यसै गरी उत्तरमा पर्दछ लाल चबुतरा खडकली ताडवन र दोस्रो परिक्रमामा पर्दछ पूर्वमा जमुनाजी, सातघाट, पाटघाट, अक्षरधाम। दक्षिणमा पर्दछ 24 हाँसको महल, हौजकसर तलाउ, कुञ्ज निकुञ्ज वन। यसै गरी पश्चिममा पर्दछ पश्चिम चौगान, दुर्दुलिचा, अन्नवन। उत्तरमा पर्दछन् माणिक पहाड, पुखराज पहाड, बडावन, मधुवन, महावन। यसै गरी तेस्रो परिक्रमामा जबेरुकी नेहेरे, चौथो परिक्रमामा माणिक पहाड की हद, पाँचौँ परिक्रमामा बनकी नेहेरे, छैठौँ परिक्रमामा छोटीराङ जस अन्तर्गत 4 हार हवेली पर्दछन् र सातौँ परिक्रमामा बडीराङ पर्दछन् जस अन्तर्गत 8 सागर 8 जमिन पर्दछन्। यसै गरी आदरणीय प्राणका आधार सुन्दर साथजी, जसरी सुरत एकै राखिए मूल मिलावे माहे, श्याम श्यामजी साथजी तले भोम बैठे जाए भन्ने हाम्रो बाणी छन्। त्यसै गरी हामीले 25 पक्ष परमधाममा जसरी हामी संसारमा आउँदाखेरि चाहिँ हाम्रो आत्मा मूल मिलावामा थियो भने हामी यहाँबाट जागृत हुँदा पनि हामी मूल मिलावा नै हामीलाई पाउनेछौँ। यो मूल मिलावामा पुग्ने हाम्रो चाहिँ बाटोलाई सही रूपमा जागृत हुँदै यसको तर्फ अगाडि बढौँ भन्दै मेरो आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। प्रणाम, धन्यवाद।
न सदासिन्नो सदासित्तदानीं नासीद्रजो नो व्योमा परेयद् किमावरिव कुहकस्य शर्मन् नम्भ किमासीत् गहनं गम्भीरं न मृत्युरासीदमृतं न तर्हि न रात्रान्नासीत् प्रकेत आनीदवातं शोधया तदेकं तस्माध्यन्यन्न परकिं च नास। प्रणाम। परात्पर सच्चिदानन्दगण पूर्ण ब्रह्म परमात्मा धामधनी तथा अल्लादिनी शक्ति श्री श्यामा महारानीको जुगल चरणमा श्रद्धा सुमन सभक्ति एवं सत्प्रेम स्वरूप पुष्पाञ्जली अर्पण गर्दै र यस कार्यक्रममा उपस्थित गुरुजी माताजी लगायत सम्पूर्ण सुन्दर साजीमा मेरो कोटि कोटि प्रणाम। म हजुरहरू सामु परमधामको 9वटा गुण लिएर उपस्थित भएकी छु। गुण रहेको छ सत, चित, आनन्द, अनन्त, अद्वैत, प्रेम, साकार, जीवन, रूप। अब सत भनेको चाहिँ के हो? सत भनेको चाहिँ परमधाममा सत्य छ, हरेक वस्तु सत्य छ। यदि यो संसार झुटको संसार हो भने हाम्रो परमधाम चाहिँ हरेक कुरामा सत्य छ। र त्यसै गरी चित भनेको चेतना भएको। हाम्रो यो संसारमा यो बिल्डिङहरूको रूपको के चेतना छैन भने तर परमधामको हरेक वस्तुमा चेतना रहेको छ। हरेक कुरालाई हामीले स्पर्श गर्न सक्छौँ। सत, चित, आनन्द। आनन्द मतलब आनन्दै आनन्द। परमधाम हरेक कुराले आनन्दमय छ। यो संसारमा दुःख पीडा कष्ट कति भोग्न परेको छ भने संसारमा आनन्द मिलेको छ। र हो, संसार हामीले त्यो दिव्य परमधामको आनन्द छोडेर संसारमा आएका छौँ। हामीले कसरी भुल्न सक्छौँ राज्यको प्रेम? र त्यसै गरी सत, चित, आनन्द, अनन्त। अनन्त मतलब सीमा नभएको र हरेक कुरा ठुलो छ। परमधाम निकै ठुलो छ र हरेक कुराले पूर्ण रहेको छ। पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हो, हरेक कुराले पूर्ण रहेको छ। अनन्त अद्वैत, अद्वैतको मतलब एक दिलको भावना। यस संसारमा कति धेरै लडाइँ झगडा रहेको छ, कति धेरै लडाइँ झगडा भएको छ, तर संसारमा त्यस्तो हुँदैन। सरी, परमधाममा त्यस्तो हुँदैन। परमधाममा सबैको एउटै दिलको भावना रहेको छ। र त्यसै गरी साकार, साकार मतलब आकार भएको। यो संसार निराकार छ भने र परमधाम चाहिँ साकार रहेको छ। त्यसै गरी प्रेम, यो संसार मायाको जाल हो, मायाको खेल हो, तर
परमधाम चाहिँ प्रेम नै प्रेम। यो संसार माया भन्नाले चाहिँ हामीले कसैप्रति माया गऱ्यौँ भने त्यस्तै टाइपको माया उनीहरूबाट नि आश गरेका हुन्छौँ, तर प्रेम भनेको चाहिँ हामीले जति सक्दो दिने, तर उनीहरूबाट चाहिँ हाम्रो केही आशा रहेको हुँदैन, नो एक्सपेक्टेसन भन्छ नि त्यस्तै। र त्यसै गरी अर्को रहेको छ रूप। रूप मतलब रूप सुन्दर, परमधाम निकै सुन्दर रहेको छ। हो, यो चाहिँ परमधामको 9वटा गुण हो। हो, परमधाम हरेक कुराले पूर्ण छ, आनन्दमय छ। हामीले प्रणामी धर्म लिएर मात्र हुँदैन, कण्ठी मात्र बाँधेर हुँदैन, त्यसलाई हरेक नियमले पुरा पालना गर्नुपर्दछ। सायद मलाई लाग्छ कि अहिले मैले देखे अनुसार कण्ठी बाँधेर मात्र हुँदैन, कतिले कण्ठी बाँध्नु भएको छ जस्ट फेसनको रूपमा भएको छ। हजुरलाई लाग्छ कण्ठी बाँधेर हरेक सबै मान्छे परमधाम प्राप्त गर्नुहुन्छ जस्तो लाग्छ? खै मलाई त लाग्दैन। किन भन्दाखेरि मैले धेरै मानिसहरू देखेको छु, कण्ठी बाँध्नुहुन्छ तर पुरै रूपले फलो गर्नु हुँदैन, र जे पनि खानुहुन्छ, एकछिन खोल्नुहुन्छ, खानुहुन्छ अनि फेरि लगाउनुहुन्छ। माताजीले अघि नै भनिसक्नुभयो। हो, त्यस्तो चाहिँ हामीले गर्नु हुँदैन। मलाई लाग्छ उहाँहरूले दिव्य परमधाम पाउन सक्नु हुँदैन यस्तो गर्नुभयो भने। यदि उहाँले राज्यको महिमा, राज्यको कण्ठीको बारेमा महिमा बुझ्नुभयो भने सायद पक्कै पनि दिव्य परमधाम पाउनुहुन्छ भन्दै मेरो शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्, प्रणाम।
कृष्ण कन्हैया लाल की जोरदार।
लाल की, सतगुरु महाराज की। प्रथम लाउ दो चरणको धनी छोड्यौ किन, लाख तरी लाल एडिया मेरे जीवके यही जीवन, मेरे जीवके यही जीवन। साक्षात सिंहासनमा विराजमान श्री राज श्यामाजीको चारौँ चरण कमलमा नमन सुमन वन्दन गर्दै आजको यस मन्दिरको 48औं वार्षिक उत्सव तथा गुरुजीको 16औं पुण्यतिथिको अवसर पारेर लगाइएको यो कार्यक्रमको आज पाँचौं दिनको रात्रिकालीन समयमा उपस्थित हुने यसै मन्दिरका गादीपति महन्त भरतमणि महाराजज्यू र यस कार्यक्रमका प्रमुख कथाकार मेरसागरबाट पाल्नुहुने आदरणीय माताजी बाइजो महारानीको प्रतीक उषारती उषा माताज्यू र सङ्गीतकारज्यूहरू, समिति परिवारज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सुन्दर साजीलाई मेरो कोटि कोटि प्रणाम छ, प्रणाम। आदरणीय सुन्दर साजी, हामी त्यो परमधामबाट यो नश्वर संसारमा खेल हेर्न आएका हौँ। हामी यो खेलबाट कति पनि विचलित नभइकन त्यो अखण्ड परमधाम हामीले प्राप्त गर्नु छ। आदरणीय सुन्दर शाहजी, सर्वप्रथम त हामीले म को हुँ, जसरी सद्गुरु महाराजले सानै उमेरमा म को हुँ, म कहाँबाट आएँ, मेरो मालिक कहाँ हो भनेर खोजी गर्नुभयो र उहाँले अन्त्यमा परमात्मालाई प्राप्ति गरेर हुनुभयो र आज त्यस्तो 25 पक्ष परमधामको दरवाजा खोल्ने चाबी, निजनामको चाबी हामीलाई उपलब्ध गराउनु भयो। आदरणीय सुन्दर शाहजी, जबसम्म हामीले आफूलाई र यो नश्वर संसारलाई बुझ्न सक्दैनौँ तबसम्म हामीले त्यो दिव्य परमधामको महिमालाई हामीले बुझ्न सक्दैनौँ। माताजीले हामीलाई त्यसको बारेमा पहिला आफू चिन्नु पर्यो, म को हुँ भन्ने विषयमा उहाँले प्रवचनबाट हामीलाई सुनाइरहनु भएको छ। आदरणीय सुन्दर शाहजी, म त केवल म पवित्र आत्मा हुँ, म यो संसारमा त केवल एउटा माया रूपी खेल हेर्न मात्र आएको हुँ भन्ने भाव राखेर हामीले सधैँ त्यो 25 पक्ष परमधामको याद गर्नुपर्छ। आदरणीय सुन्दर शाहजी, हामी त्यो दिव्य परमधाममा चिन्तन सधैँ त्यहाँको त्यो राजी महाराजको अपने धनी श्री श्याम श्याम अपने दास हे निजना भन्ने कुरालाई याद गर्नुपर्छ। र मैले यस संसारमा बसेर चिन्तन गर्दाखेरि आफूले यहीँ यतै बैठे जागे घर भनेर यहीँ बसी बसी त्यो घरमा हामी जागिनु छ। र चिन्तन गर्दाखेरि यस हामी यो भूलोक, यो मृत्युलोकमा बसेका छौँ, योभन्दा पर पृथ्वीलोक, स्वर्गलोक, महलोक, जनलोक, तपोलोक, सतलोक र यसलाई चाहिँ अष्टवरणले ढाकिएको छ। पृथ्वी, जल, वायु, आकाश, अग्नि, मन, बुद्धि, अहङ्कार अष्टवरणले ढाकिएको छ। त्यसभन्दा पर ज्योति स्वरूप, ज्योति स्वरूपभन्दा पर गायत्री स्वरूप, मोह तत्व, इच्छा शक्ति, आदि नारायण, अव्याकृत धाम, सटीक धाम, केवल धाम, सत्स्वरूप धाम र अक्षर धाम र अनि हाम्रो घर मालिक, हाम्रो आत्माको घर अक्षरातीत 25 पक्षे परमधाम रहेको छ। त्यहीँको हामी प्रतीक्षामा छौँ आदरणीय सुन्दर साजी। त्यसमा पनि 7 परिक्रमाले घेरिएको छ। पहिला सात सागर आठ जिमीले त्यसमा घेरिएको छ र त्यसपछि छोटे राङ र अनि बनके नेहेर, माणिक नेहेर, जबेरको नेहेर गरेर 7 परिक्रमाले त्यो हाम्रो आत्माको घर अखण्ड त्यो रङ्गमहललाई घेरेको छ। र त्यसमा हामी आफ्नो सुर्ता त्यो चाँदनी चोकमा हामी जब पुग्छौँ त्यहाँबाट हामी 100 सिँढी चढेर 20 चाँदा पार गरिसकेपछि दुई मन्दिरको दिलानमा आउँछ। त्यहाँ यो निजनारूपी मन्त्रको चापीद्वारा हामीले हाम्रो त्यो रङ्गमहलको मूल दरवाजालाई हामीले खोल्ने अधिकार हामीले त्यसलाई खोलेर हामी भित्र प्रवेश गर्छौँ, जहाँ 6000 मन्दिरलाई प्रवेश गरेर 6000 मन्दिर पार गर्दै दुई गल्ली, दुई खम्बा, तीन गल्ली पार गर्दै फेरि 6000 मन्दिर जहाँ 28 थम्बा रहेको छ र 28 थम्बालाई पनि पार गर्दै चौरस हवेली पनि पार गर्दै र 64 थम्बाले घेरिएको गोल हवेलीमा हामी प्रवेश गर्छौँ र 64 थम्बाले घेरिएको छ। 64 थम्बापछि फेरि 60,000 मन्दिरको दर्शन गर्दै फेरि 64 थम्बा र तीन सिँढी चढेर हामी फेरि 64 घेराले घेरिएको, जसमा बिचमा हाम्रो कञ्चन रङ्गको सिंहासन छ र हाम्रो आत्माको मालिक श्री राजश्यामाजी विराजमान हुनुहुन्छ। 5 तकियामा त्यहाँ विराज गोल हवेली 64 थम्ब विध विध रङ्ग अपार हे भनेर हामीले सेवा पूजामा पनि बोलेर गर्छौँ। प्यारे सुन्दर साथजी, त्यही परमात्मा पाउने प्यासीमा छौँ हामी। त्यसमा हामी 12,000 ब्रह्मप्रियहरू 3 हारमा रहेका छौँ। पहिलो हारमा 2000 र दोस्रो हारमा 4000, तेस्रो हारमा 6000, जसमा पहिलो हारमा 2000मा 20 तकियामा रहेका छौँ भने र दोस्रो हारमा 4000 40 तकियामा रहेका छौँ र तेस्रो हारमा 60,060 तकियामा रहेर 120 तकिया र राजी महाराजको 5 तकिया गरेर 125 तकियामा रहेका छौँ। र सम्पूर्ण सुन्दर साथी हाम्रो त्यस नसोच यो देह हाम्रो त्यहीँ छ, हामी त्यहीँ बिउजिनु छ। आदरणीय सुन्दर साथी, हामी त्यहीँ राजी महाराजको त्यो कमल समलमा सधैँ समर्पित भई त्यहीँको चिन्तन गरौँ भन्दै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद, प्रणाम।
अझै माथि आफ्नो मुख छेउमा राख्नु, आवाज आउँदैन।
कृष्ण कन्हैया लाल की। अरस तुम्हारा मेरा दिल है, तुम आए करो आराम, सेज बिछाई रुचा रुचा के, यही तुम्हारा विश्राम, यही तुम्हारा विश्राम। सिंहासनमा विराजमान साक्षात् श्री राजश्यामाजीको चारो चरणमा नमन सुमन वन्दन गर्दै यहाँ उपस्थित हुनुहुने गुरुजी, माताजी, समिति परिवार, सङ्गीतकारज्यूहरू, टाढा नजिकदेखि आउनुहुने सुन्दर साथजीहरूमा म मेरो हृदयदेखि नै प्रणाम गर्न चाहन्छु। प्रणाम स्वीकार्नुहोस्, प्रणाम। म चाहिँ आज 25 पक्ष परमधामको वर्णन गर्दै गर्दाखेरि चाहिँ चाँदनी चोकदेखि मूल मिलावासम्मको वर्णन गर्न गइरहेको छु। 25 पक्ष परमधाम 50 करोड योजनको छ। 25 पक्ष परमधामको रङ्गमहल नवमी भौम दशमी चाँदनी आकाशी चाँदनीको छ। त्यस्तै गरेर रङ्गमहलको बीच सेन्टरमा मूल मिलावा छ। त्यस्तै गरेर
चाँदनी चोक रङ्गमहलको पूर्वपट्टि दिशामा चाँदनी चोक रहेको छ। चाँदनी चोकमा दुईटा लाल हरा वृक्षहरू शोभायमान छन्। चाँदनी चोकको लाल हरा वृक्षको हामी भ्रमण गर्दै गर्दाखेरि अघि बढ्दाखेरि चाहिँ 5 सिँढी एक चाँदा, 5 सिँढी एक चाँदा गरेर 100 सिँढी 20 चाँदा हुन्छ। त्यो सिँढी पार गरिसकेपछि चाहिँ हामी दुई मन्दिरको चोक आउँछ। दुई मन्दिरको चोकको उत्तर र दक्षिण दिशामा चाहिँ 10-10 थम्ब गरेर 20 थम्बहरू शोभायमान छन्। थम्बहरू यस प्रकारका छन्: हिरा, माणिक, पुखराज, 5 निल्मी। त्यस्तै गरेर 22 मेहराबहरू पनि यसैमा शोभायमान छन् थम्बहरूमा नै। त्यस्तै गरेर 20 थम्ब 22 मेहराब पार गरिसकेपछि चाहिँ दोस्री भूमसम्मको मूल दरवाजा आउँछ। त्यो मूल दरवाजा हामीले पार गरिसकेपछि चाहिँ पहिलो 6000 मन्दिर आउँछ। पहिलो 6000 मन्दिर पार गरिसकेपछि 2 थम्ब 3 गल्ली आउँछ। 2 थम्ब 3 गल्ली पार गरिसकेपछि चाहिँ फेरि दोस्रो 6000 मन्दिर आउँछ। दोस्रो 6000 मन्दिरको पनि दर्शन गरिसकेपछि चाहिँ अब 28 थम्बको चोक आउँछ। 28 थम्बको चोक पार गरिसकेपछि अब चौरस हवेली आउँछ। चौरस हवेलीको पहिलो हवेली नै रसोईको चोक हो, जुन चाहिँ इशान कोणमा पर्छ, यो श्याम रङको छ। त्यस्तै गरेर चौरस हवेली पनि पार गरिसकेपछि चाहिँ अब 4 गोल हवेली आउँछ। 4 गोल हवेलीको पहिलो हवेली नै मूल मिलावा हो। मूल मिलावाको पूर्व, पश्चिम, उत्तर, दक्षिण गरेर चारवटा दिशामा चाहिँ चारवटा दरवाजाहरू शोभायमान छन्। त्यस्तै गरेर मूल मिलावाभित्र प्रवेश गर्नु अघि चाहिँ प्रवेश गर्दा चाहिँ 64 थम्बले घेरिएको 64 थम्ब छन्। त्यस्तै गरेर 64 थम्ब पार गरिसकेपछि अब 60 हारको मन्दिर आउँछ। 60 हारको मन्दिरको पनि दर्शन गरिसकेपछि फेरि 64 थम्ब आउँछ। त्यस्तै गरेर 64 थम्ब पार गरिसकेपछि 3 सिँढी, चारै दिशामा 3 सिँढी आउँछ। त्यो 3 सिँढी पनि पार गरिसकेपछि चाहिँ अब गोल चबुतरा आउँछ, जसलाई चाहिँ 64 थम्बले घेरिएको छ, जहाँ गलैँचा बिछाइएको छ। त्यस्तै गरेर गलैँचामा बीच सेन्टरमा चाहिँ कञ्चन रङको सिंहासन छ, जहाँ राज्य श्यामाजी 5 तकियामा विराजमान हुनुहुन्छ। राज्य श्यामाजीलाई चाहिँ हामी 12,000 सखीहरूले चाहिँ 3 हारमा घेरा लागेर बसेका छौँ, मिलेर बसेका छौँ। त्यस्तै गरेर पहिलो हारमा 2000 सखी 20 तकियामा, दोस्रो हारमा 6000 सखी 40, 4000 सखी 40 तकियामा र तेस्रो हारमा चाहिँ 6000 सखी 60 तकियामा यसरी मिलेर बसेका छौँ। त्यो मूल मिलावा चाहिँ हामी परमधाम 25 पक्ष परमधामदेखि चाहिँ यस संसारमा खेल हेर्न आउँदाको दिन आउँदा चाहिँ हामी अन्तिम क्षणमा रहेको ठाउँ भनेको चाहिँ मूल मिलावा हो। त्यस्तै गरेर अब हामी यस दुःखरूपी संसारबाट चाहिँ अब हाम्रो अन्तिम क्षण चाहिँ अब हामी यहाँबाट बिदा हुँदाखेरि चाहिँ हामीले आफूले आफूलाई पाउने ठाउँ भनेको चाहिँ मूल मिलावा हो। यति भन्दै मेरो यो दुई शब्द यहीँ राख्न चाहन्छु। हस्त प्रणाम।
लोहा के नाव यह भव सागर, लोहा के नाव यह भव सागर, खियाई खियाई पार लगाई दीजिए, पार लगाई दीजिए, गुरुजी नाम सुनाई दीजिए, गुरुजी नाम सुनाई दीजिए। कहत मकुंद सुनो भाई साधो, कहत मकुंद सुनो भाई साधो, त्रिगुण के फंद छुटाई दीजिए, त्रिगुण के फंद छुटाई दीजिए, आयो कृष्ण